नमस्कार, एसटिभी च्याटमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। नेपालको राजनीतिको कुरा हामीले धेरै गरिराखेका छौँ। हरेक दिन बिहानदेखि साँझसम्म कुरा राजनीतिबाटै चियाको गफ मार्फत सुरु हुन्छ र साँझ खाना खाउन्जेलसम्म पनि राजनीतिकै गफ हुन्छ। तर आजको अङ्कमा हामी राजनीतिको कुरा त गर्नेछौँ, तर त्योभन्दा पहिले जनतासँग हरेक दिन ठोकिएका, हरेक दिन जनतासँग आइपर्ने विषयवस्तुहरूको बारेमा आज हामी कुराकानी गर्नेछौँ। हामी सडकमा जान्छौँ, धुलो यति हुन्छ कि मास्क नलगाइकन हिँड्नै मिल्दैन। तर हाम्रो प्रधानमन्त्री भन्नुहुन्छ ओली सरकारको विरोध गर्नको लागि मानिसहरूले मास्क लगाउन थालेका छन् भनेर। खाल्डो यत्रो हुन्छ कि एउटा गाडी आउँदा त्यसले छ्यापेको हिलोले तपाईँ हामी हिलाम्मे भएर हिँड्नुपर्ने अवस्था रहेको छ। काठमाडौँकै कुरा गर्ने हो भने यो महानगर हो र यो महानगरलाई सुधार गर्नको लागि 100 दिनमा 101वटा काम गर्छु भनेको मेयर साहब हाम्रै सामुन्नेमा हुनुहुन्छ। तर काम 101वटा गर्छु भनेर 100 दिनमा कतिवटा भए भन्ने प्रश्नको उत्तर तपाईँ हामी सामुन्ने छँदै नै छ। र यो प्रश्नको उत्तर पनि छ, प्रश्नहरू पनि त्योभन्दा बढी बग्रेल्ती नै रहि नै रहेका छन्। त्यो प्रश्नै प्रश्न रहिरहँदाखेरि आज चाहिँ हामीसँग काठमाडौँ महानगरपालिका पहिल्यै सम्हालिसक्नुभएका एउटा त्यस्तो जाज्वल्यमान पूर्व मेयर अनि अहिले प्रदेश नम्बर 3 को सांसद हुनुहुन्छ केशव स्थापित, उहाँसँग हामी कुराकानी गर्नेछौँ। तपाईँलाई स्वागत छ।
नमस्कार।
धेरै पछि तपाईँसँग यसरी टेलिभिजनको स्क्रिनमा भेटघाट भयो, अलिक दुब्लाउनु पनि भएछ, के गर्नुभयो? काठमाडौँको धुलोले दुब्लाएको त होइन?
होइन, अलिअलि जिम गरेको, अलिअलि ताइची खेलेको। आजकल म चाहिँ यो महासाम्भवी प्र्याक्टिस गर्छु। यसमा योग, ध्यान अरू सबै छन्, प्र्याक्टिस गरे हुन्छ।
सुरु चाहिँ कहाँबाट गर्नुहुन्छ? सास तानेर?
यो सबै त्यसैमा हुन्छन् क्या। म बिहान महासाम्भवी प्र्याक्टिस गर्छु, ध्यानपछि महासाम्भवी, त्यो धेरै लामो व्याख्या हुन्छ।
कसरी गर्नुहुन्छ? ए, त्यो व्याख्या होइन।
Then I go to gym. मेरो छोरासँग जिम प्र्याक्टिस गरेको छु। 300 दिनपछि हेर्नु न यस्तो जिउ बनाउँछु।
तपाईँले 100 दिनपछि भन्दाखेरि म विषयमा ठ्याक्कै गएँ। चुनाव हुँदै थियो, हाम्रो मेयर साहबको उम्मेदवारले चाहिँ के भन्नुभयो भने 100 दिनमा 101वटा काम गर्छु। हेर्नु होला नि त्यति बेला तपाईँले हो त्यो त्यस्तो नचाहिने काम गर्ने तपाईँ नै हो।
मैले ड्राफ्ट गरेको, it was my draft. अनि मैले त्यो प्रश्न देखेर भने
तर खोइ त
अब हुन्छ, म फेरि होइन यो काम गर्ने ठाउँमा पुग्दैछु भन्ने लागेको छ।
त्यो 100 दिनमा 101 काम गर्न सकिन्छ भनेर लेख्ने मान्छे तपाईँ,
देखेर लेखेको
देखेरै लेखेको।
अनि अनुभूत गरेर
अनि धुलो सफा हुन्छ भनेको थियो, खोइ
सब हुन्छ। अब म प्रकट भएपछि हुन्छ।
अहिले पनि त हुनुहुन्छ तपाईँ।
त्यो जिम्मेवारी छैन, जिम्मेवारी छैन। त्यसैले जिम्मेवारी लिनलाई मेरो महान पार्टीको योग्यतम सांसदहरू हामी बस्दैछौँ। घटना आज पनि हुनसक्छ, भोलि पर्सि हुनसक्छ। अदरवाइज शुक्रबार मर्निङमा एउटा विस्मयकारी एउटा निर्णय हुन्छ। त्यसपछि हेर्नुहोस्,
तपाईँ निर्णय गर्ने ठाउँमा पुग्नुहुन्छ।
साथीहरूले पढाउँछु भनेको छ,
तपाईँ मन्त्री हुनुहुन्थ्यो
यता नजाउँ, विगततिर नजाउँ, यतातिर छलफलै नगरौँ।
भौतिक योजना तथा सामाजिक विकासमा,
तपाईँ प्रश्न गर्नुहोस् न, तपाईँ समस्या होइन, विषय उठाउनुहोस्, म समाधान दिन्छु।
प्रश्न त्यही नै हो। तपाईँ मन्त्री हुनुभएको थियो, तपाईँ नै चेट हुनुभयो, अब तपाईँ निर्णय गर्ने ठाउँमा पुग्छु भन्नुहुन्छ, मलाई डर लागिरहेछ क्या।
होइन, तपाईँले चाहिँ मान्छेले समस्या भन्छन् नि, there is no problems. त्यो फोहोर हुन्छ नि, लचान जस्तो हो।
तपाईँ त्यो
एकछिन एकछिन त्यसलाई तपाईँ छ नि जागरुक नागरिकले कर्म सम्झेर त्यसलाई यसो पन्छाएपछि फोहोर बाँकी हुन्छ। तर हामी छलफल गर्छौँ क्या, यो फोहोर के गर्ने? छलफलको अर्थ फोहोर हेर्ने, छल गर्ने, अनि त्यसको कता कता के पैसा आउँछ त्यसले फल मानी खानेहरूको जमातले मुलुक नेतृत्व गर्छ।
गर्दैन
त्यसैले अब छलफल होइन, क्रियान्वयन, क्रियान्वयन।
अब क्रियान्वयन।
त्यसैले तपाईँ समस्या भन्न पाउनुहुन्न।
त्यो 101 त्यो तपाईँले के देखेर भन्नुभयो भने मलाई त मेयर साहबलाई फसाउनको लागि लेखिदिनु भयो कि भन्ने कस्तो डर लागिरहेछ क्या।
त्यो शालीन शाक्यजीले मेरो मित्र, मैले चाहिँ कानमा बोकेँ, त्यो बेला कानमा भनेको थिएँ तिमी डराउँछौ भनेर नभए 1001 भन्थेँ, तर मैले यो 101 मात्र ड्राफ्ट गरेँ।
उहाँले प्रतिक्रिया जनाउनु भयो, सार्वजनिकमा भन्नुभयो। उहाँले जानिन, यो व्याख्या गर्न जानिन, मैले व्याख्या गरिदिएँ पत्रकार सामु, सार्वजनिक बोलेँ। जितेको लगत्तै यो तपाईँको ड्राफ्ट मैले बुझ्दै बुझिनँ, त्यसैले कार्यान्वयन गरेन भन्दै What can I do? फेरि मैले आग्रह गरेँ, गरिरहनु भएको छैन, मैले के गर्नु सक्छु? तर मेयरले नगरेपछि पूर्व मेयरको पनि त अभिभार छ नि, म गर्छु।
छ, तपाईँको पनि अभिभारा छ। खास गरी यसमा त तपाईँको झन् अब issue धुलो धुलो
You raise the issues, you raise the, एउटा केमिकल छ, त्यो केमिकललाई पानीसँग मिसाउने, पानी, यो केमिकल अहिले नाम नलिउँ, it's a chemical.
के केमिकल थियो?
त्यो केमिकलमा प्रशस्त पानीमा राख्ने, अनि यो ग्यासिफायर हुन्छ क्या, त्यसले ग्यास जस्तो। अब मेयरजीले यो भ्रमर ल्याइसक्नुभयो,
5वटा,
we can add 10 more, 20 more, छिटो गर्नलाई। त्यसले चाहिँ ब्रुमिङ गर्ने, बाँकी रहेकोमा त्यो ग्यास जस्तो चाहिँ छर्दै हिँड्ने, रबरको रबरले पेल्दै जाने, 2 घन्टामा त्यो ढुङ्गो हुन्छ, ढुङ्गो जस्तै हुन्छ। आज 40 किलोमिटर गरौँला, 50 किलोमिटर, भोलि 50 किलोमिटर, एक महिना त यो काठमाडौँ त सबै जहाँ छ धुलो कहाँ हुन्छ?
त्यही भनेर 5वटा ल्याएको होइन भने इटालीदेखि ब्रुमर
त्यो उहाँले त्यसरी ल्याएको होइन, कसले भनिदियो, एक दुईजना फटा छन्, अलिक कमिसनको लोभ हो, ल्याउनु हुँदै हुँदैन भन्दा पनि ल्याए, ल्याए त स्वागत गर्नु पऱ्यो। म हेर्न पनि गएको थिएँ। त्यो भ्रमणमा तल यस्तो घुम्ने हाम्रो यो पिच यति पातलो छ कि त्यसले घुम्दा झन् पिच कोतर्ने भएर झन् धुल निकाल्दैन क्या, दुर्भाग्य हो।
घुम्ने हुन्छ।
त्यसैले will go on doing pitching, नयाँ टेक्नोलोजी छ,
यो धुलोको कुरा भयो।
होइन माटो हुन्छ क्या त्यसमा रोक्छ।
अनि त्यसपछि नै त्यसपछि
You have to listen. यो हाम्रो क्रसरमा पाउडर आउँछ नि, त्यसमा एउटा केमिकल हाल्ने, त्यो चाहिँ अहिलेको पिचमा चाहिँ लाउँदै जाने, रबरले पेल्दै जाने, 2 घन्टापछि गाडी घोडा हुन्छ, नेक्स्ट डेदेखि ढुङ्गा बन्ने हुन्छ। 27 दिनमा ढुङ्गाको बाटो जस्तो, it be black top, आश्चर्य हुन्छ क्या।
कहीँ छ त्यस्तो?
हामीले गरेका छौँ, होइन छ।
कहाँ कहाँ?
यो थान, यो के भन्छ, कलङ्कीभन्दा अगाडि अलि माथि त्यहाँनिर 300 मिटर चाहिँ गरेका छौँ। यो पिच भएको छ नि ब्ल्याक टप, यो चाहिँ हामीले त्यस्तै फुस्रो त्योमा रहेको, यताको अहिले भत्किसक्यो। मेरो नजिकको साथीले गरेको ढुङ्गा अहिले रबरको मुगरले हान्यो भने 1 फिट माथि आउँछ। तर हाम्रो प्रोग्राममा भन्छ नि, यो खरिद नियमले गर्न पाउँदैन भन्छ, खरिद नियमलाई तोड्ने लागु गर्ने, यो भएभरको रिस्ट्रक्चरिङ सबै ठाउँमा यो प्रविधि लाने, धुलो कहाँ। अर्को थानकोटमा अस्ति पनि ड्रोन उडाएर आएँ मैले, त्यहाँ 500-700 रोप्ने जग्गामा इन्टिग्रेटेड सेक्युरिटी सिस्टम भन्ने बाहिरबाट आएको जम्मै गाडीलाई रोक्ने, दिनको 500, 700, 1000 टन माटो चाकमा बोकेर आउँछ चेसिसमा, त्यहाँ झार्ने, शुद्ध नुहाएर महास्नानपछि यो गाडी आएपछि एक थोपो माटो आउँदैन, धुलो आउँदैन, सबै नाकामा 4 महिना
यहाँ खानलाई, नुहाउनलाई, कपडा धुनलाई पानी छैन, कहाँ गाडी सफा गर्न कहाँ छ?
त्यही छ, त्यही छ। यो सबै यहाँ अहिले प्रश्न हामी अल्मलिनु हुनु क्या,
होइन। अनि समस्या त काठमाडौँको त्यही समस्या होइन, पानी,
त्यो समाधान भयो। केशव स्थापित भनेको, केशव भनेको हो महाभारतको कृष्णजी हो। यो कृष्ण जन्मिएपछि लीला गर्छ क्या, लीलाको व्याख्या हुन्छ, लीला हुन्छ, अनुभव गर्ने, त्यो परिवर्तन चाहिँ बढी सहभागी हुने, बाजा ल्याउने, अरू ल्याउने, पपा गर्ने, पपा गर्ने, दुनियाँ भन्ने घुमाएर ल्याउने, यो परिवर्तनसँग आत्मा साथ गर्ने, सामूहिक नृत्य गर्ने बेला पाक्यो। फुल जस्तोमा सहभागी हुने क्या, त्यो त हामी छलफल यसरी हुँदैन। इस्यु उठाउनुहोस्, इस्यु रेज the issue.
पानीको समस्या, मेलम्ची कुर्ने
मेलमतिर जान्न, मेलम्ची आउँदै गर्छ। मेरो एउटा कम्पनी आउँदैछ, my company, it be call Waterman. यस्तो गरेको एउटा लोगो हुन्छ। 3 महिना, प्रोबब्ली 3 महिना, दिनको 1 करोड लिटर, 2 महिनापछि 2 करोड लिटर, 6 महिनापछि 5 करोड लिटर पानी यो सोध्ने होइन क्या, होइन प्रतिबद्ध योतिर गयो भने अल्मलिन्छु क्या।
पानी कहाँबाट? नै आउँछ कहाँबाट? होइन, यो असार साउनमा आकाशबाट आउने पानीलाई नै भन्नु भएको होइन।
हामीले गोली हान्ने भनेपछि कसरी हान्ने के गर्ने होइन, गोली हान्ने
होइन, असार साउनमा आकाशबाट जुन पानी आउँछ, ठुलो पानी आउँछ नि मनसुनमा क्या।
त्यो सबै यो पानी अहिलेको अरबौँ लिटर दिनको 20-30 करोड लिटर जहाँ खोलामा बग्छ नि, त्यो रिचार्ज गर्ने। यति नौ मेरो प्रतिबद्धता सुन्नुहोस्, होइन त्यो कलेक्टेड वाटरलाई होइन फिल्टर, त्यो एभिया जस्तो कम्पनी, फ्रेन्च कम्पनीको क्वालिटीको पानी तपाईँ हजारसम्म काठमाडौँमा जारमा पानी हुन्छ, अपाङ्गले पैसा तिर्नु पर्दैन, वृद्धले तिर्नु पर्दैन, निःशुल्क।
ए पानी चाहिँ आउँछ, निःशुल्क खान पाउँछ।
अरूलाई 2 रुपियाँमा विथ मिनरल दुब्लाउने हो कि अलिक मोटाउने हो, 2 रुपिस, 2 रुपिस,
त्यो मेलम्चीबाट नि, मेलम्चीबाट नि, मेलम्चीबाट पाइप लाएर पानी ल्याउने भने त आज हेर्नुहोस् त कति वर्ष, 56 सालदेखि हिसाब गरौँ त।
नो नो don't होइन मेलम्चीमा अल्मलिने होइन, हामी फेरि छलफलतिर गयौँ, छलफल भनेको छल गर्ने फल खानेतिर गयौँ।
छलफलबाट हामी समाधानतर्फ जान खोजेको।
यही छ
तपाईँको कम्पनीले मात्रै दिन सक्ने, अरूले दिन नसक्ने।
अरूलाई थाहै छैन त, होइन उहाँहरूको बारे नगरौँ न, यस्तो नगरौँ न।
केयुकेएल के काम त्यसो भएदेखि खारेज गरिदिउँ।
मैले अर्जुन दृष्टि भनेपछि आँखा हेर्ने क्या, यो पुच्छरको फलानु फलानु कतलाको छलफल गर्ने होइन। 3 महिनापछि ठाउँ ठाउँ पानी हुन्छ, लाफिङ बुद्ध यत्रो भुँडी 20,000 लिटर पानी यहाँ हुन्छ, तपाईँ उभिने सेन्सर।
कहिलेसम्म आउँछ यो पानी?
मेरो विचारमा 3 देखि 4 महिना लाग्ला।
अब
कविको मेरो कम्पनीको दर्तै आएको छैन,
अनि तपाईँ कम्पनी दर्ता गरिकन 3-4 महिनाभित्र पानी आउँछ त?
दर्ता त एक दिनमा हुन्छ होइन, I don't have time, सरकार गठन
होइन, तपाईँ त सांसद जस्तो मान्छे फ्याटो लाएर गरिहाल्नु होला, फेरि सत्तासीन पार्टीको मान्छे।
होइन, I don't have time है, यस्तो होइन एक दिनमा हुने हो होइन, मसँग टाइमै छैन क्या। नयाँ सरकारमा क्याबिनेट कस्तो बनाउने, के गर्ने, के जिम्मेवारी होइन, यस्तोमा प्लिज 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 यो समय बर्बाद नगरौँ न। Raise the issue.
त्यो प्रदेश 3 को भूमिका के हुन्छ यसमा?
नेतृत्वको 3 को भन्ने हो, आउने नयाँ नेतृत्वको भूमिका
को आउने नेतृत्व
सम्भवतः अष्टलक्ष्मीजी होला, I'll be the second man,
तपाईँ?
I'll be the second man.
अनि यसको मतलब अहिलेको मुख्यमन्त्रीजी, अहिलेको सरकार चाहिँ
उहाँले अलिकति स्पेस छोडिदिनुहुन्छ क्या, उहाँले सक्नु भएन नि, सक्नु भएन। म न्यू इस्यु, न्यू इस्यु, न्यू इस्यु, खाल्टाखुल्टी भनौँ न,
अहिले होइन, तपाईँ एउटा ठुलो मिसनमा हुँदै हुनुहुन्छ
फेरि हामी छलफल गयो भने तपाईँले भन्नु न, खाल्टाखुल्टीको कुरा सोध्नु न।
होइन? खाल्टाखुल्टी यही पर्यो नि, सरकारमै खाल्टाखुल्टी पर्यो,
यता होइन, मैले हेरेँ, म्यापिङ गरेँ होइन, खाल्टाखुल्टी लेखेर राख्नुहोस्, मेरो प्रतिज्ञा भयो। नयाँ सरकार बनेको एक महिनाभित्र एउटा खाल्टाखुल्टी हुने छैन, नो एक्सिडेन्ट, ज्यान बाह्र खाल्टोको कुरै नगर्नु क्या, ज्यान लिन्छ।
मान्छे मरिरहेछ।
यत्रो पीडा हुन्छ नि मलाई, यस्तो पीडा हुन्छ, हामी शासक पक्ष मान्छेले यति गर्न सकेनौँ। मेरो आँखामा आँसु टप्किन्छ, देखाउने कहाँ? मेरो प्रतिज्ञा हो, एउटा खाल्डो हुँदैन, ज्यान मारा खाल्डोको कुरै नगरौँ, थाहा पनि हुँदैन क्या।
त्यो त हाम्रो प्रधानमन्त्रीले पनि भन्नुभयो नि,
प्रधानमन्त्रीतिर लामो काम गरेको कारणले अलिअलि मेरो अभिव्यक्ति पनि त बोक्नु भयो होला नि,
2 महिनाभित्र खाल्डाहरू सब पुरिसक्नु भनेर।
होइन अरूले गरे त्यो नजाउँ न, I will do it.
तपाईँको पार्टीको अध्यक्ष
होइन अब हुन्छ क्या, म सुरु एक वर्षभित्र पाल सुरु हुन्छ।
कहाँ?
यो कुश कुमार जोशीहरूले छ नि हेटौँडा काठमाडौँ भन्नेमा अलिअलि हामीले प्रदेश सरकारले इस्यु गर्न दिन्न भने कोर्टमा जान्छु भने नि, अब धादिङबाट चितवनतिर भनेपछि उहाँको इस्यु क्लोज भयो। मैले जगदीश्वर श्रेष्ठजीलाई कुरा गरेँ, टिबिएम चलाएको, सुरुङ खनेको, he is with me. 3 महिनाभित्र उहाँले डिपिआर दिनुहुन्छ। नेपालको मात्र संसारको नोन पर्सनालिटी, यसको टिमले काम गरेछ। From next week they work. अनि एलाइनमेन्टहरू क्लियर हुन्छ, एक ठाउँबाट सुरुङ मार्ग हुन्छ, सर्फेसमा ठाउँमा सानो सहर हुन्छ, सर्फेस हुन्छ सानो। यो सबै किन नबनेको भने त्यो ठाउँको जग्गा यहाँका जग्गा दलालहरू गएर पहिले कब्जा गर्छन् त्यहाँका स्थानीय मान्छेहरूको, त्यो छेपाङको जग्गा खान पाइँदैन, त्यसैले नबनेको। So will create like 10 small cities सुरु हुन्छ।
खाली ठाउँमा फेरि अलिकति जान्छ, सुरुङबाट बाहिर हुन्छ, एउटा सहर हुन्छ, यहाँनिर ताल हुन्छ, यहाँनिर के हुन्छ, यहाँ क्याप्टिभ म्यानेजमेन्ट हुन्छ।
यो तपाईँको कल्पना भयो।
कागजमा आइसक्यो नि, के को कल्पना देखाउने कुरा हो र।
खोइ
तपाईँ जग्गा किन्न जानुहुन्छ, त्यहाँनिर मौका पऱ्यो बेला केही लाखको जग्गा किन्ने करोड हुन्छ, थाहा छैन। त्यो चेपाङको भयो, तामाङको भयो, त्यो आदिवासीको जग्गाहरूले खोज्न पाइन्छ? नो। अर्को इस्यु उठाउन, इस्यु उठाउन। हिजो मात्र मैले चाहिँ इन्सिडेन्ट हेरेर आएँ, उहाँले 500 किलोको अस्ति 1 करोड भनेको थियो। मैले भने हुनु नयाँ किन्दैन भनेको, now he's expecting 75 lakh rupees. त्यो शानदारको त्यसमा फोहोर आएकोलाई सेग्रिगेट सबै बाल्नु हुँदैन नि, काठ साठ प्रयोग हुन्छ, त्यहाँ हाल्ने। 8 आवर्समा 500 किलोलाई खरानी बनाउँछ, धुवा छैन है, ताप पनि यहाँबाट आउँछ। काठमाडौँ महानगरपालिकाभित्र 32 वडामा 100 पिस जति जान्छ कि म्यापिङ गर्नु पऱ्यो नि। कति एक आना जग्गा पनि चाहिँदैन, एक आना 300 स्क्वायर फिट आउँछ सेग्रिगेट गर्नलाई एक आना, त्यहाँ हाल्यो सिद्धु। यो प्रोक्योरमेन्टले मलाई कति दिन लाग्छ? 35 दिन। मूल्याङ्कन गरे गरे जस्तो भनेर त गर्नु पऱ्यो नि। नभए चाहिँ अख्तियार लगाइन्छ। अख्तियारसँग पनि मैले निवेदन गरेँ, यस्तो काम अलि कमसेकम हृदय राखेर निर्णय गर्नु होला। कोर्टको हाम्रो श्रीमानहरू होइन, कोही एउटा मूर्खले राखेपछि श्रीमान यो तपाईँलाई पनि त यो फोहोरले बुढा हुन्छ नि, तपाईँको सन्तानले होला नि, यति कर्म गरिदिनुहोस् भने निवेदन हालौँला, दया गर्नुहोस्, करुणा जागोस् क्या। त्यसले यो से प्रब्लम से I don't know. अनि फोहोर कलेक्सन हुन्छ, भित्र हाल्छ, धुवाँ रहित। नेक्स्ट चाहिँ फोहोर छैन। अहिले मैले 400 पिस जति चाहिन्छ भनेको होइन, मैले यो थाहा नगरपालिकामा सोधेँ उहाँलाई, उहाँको फोहोर उत्पादन नै 500 किलो पनि छैन भने, फोहोर भने 500 किलो पनि छैन क्या, त्यो पनि घाँस सास यस्तो होइन। अनि उहाँले यो पठाएपछि सिद्धु। सैलुङको भरतलाई सोधेँ, उहाँ त्यहाँ गाउँपालिका थियो, दाइ म कहाँ फोहोरै छैन भन्छ क्या, तर पनि एउटा पठाउनु पऱ्यो नि। त्यसरी 108वटा स्थानीय तहमा 400 पिस पठाएपछि 15 दिनमा फिस फोहोर छैन, जिरो। अब खाल्डाखुल्ली छैन,
धुलो छैन, फोहोर छैन, अब जाम रह्यो बाँकी।
धुलो छैन, फोहोर छैन। मैले अहिले म्यापिङ गरेको 70वटा जति स्पेस छ। प्रदेश सरकारले यो अहिलेको बजेट च्याप्ने, यो बजेटै होइन क्या, यो मूर्खतापूर्ण बजेट। यसो भन्दा मेरो अर्थनीति रिसाएर रिसाउनु क्या, यो बजेटै होइन यो। यसलाई हामी रिस्ट्रक्चरिङ गर्छौँ। मेरो टिमले अलि वर्कआउटको थाल्यो। त्यसपछि बजेटको ठुलो हिस्सा जग्गा प्रोक्योरमेन्टको लागि राख्छौँ, 10 अरब 15 अरब जति। मैले ठाउँ किताबी गर्नु भएन क्या, 60वटा मध्ये चाहिँ सरकारी जग्गा किन्नु परेन। अर्को मैले प्रस्ताव गरेको नयाँ बानेश्वरमा यो लाटालाटले खाने एउटा के भन्छ रेस्टुरेन्ट, त्यहाँ रामप्रसाद मानन्धरजीको होइन, he was great man, उहाँ पूर्व बेलायतको राजदूत हुनुहुन्थ्यो, उहाँहरूको परिवारको जग्गा छ, मुद्दा छ, यति झमेला छ, उहाँहरूसँग किन्ने प्रस्ताव लाने, नभए अधिग्रहण गर्ने, 7.5 अरब जग्गा।
रेस्टुरेन्ट छ,
अनि त्यो ठाउँमा 2 तला उहाँहरूलाई मानौँ कि कति पैसा लाग्छ, एक तला पसल राख्यो भने एक आनाको पसल भएपछि 2 करोड रुपियाँ आउँछ। 2 करोड एक तलामा कति 2 अरब पैसा आउला कि, अर्को तलाले 2 अरब आउला कि, अलि माथि 1.5 अरब आउला कि, 20 अरब पैसा हुन्छ। त्यहाँ 1000 नहोला, 1000 600-700 गाडी हुन्छ। यति बे पजल पार्क 5000 मोटरसाइकल हुन्छ, लेखेर राख्नुहोस्। यो एउटा टेक त्यो उताबाट चाहिँ सबै सामान आउँदाखेरि एलसी खोल्दा 1 महिना, प्रोक्योरमेन्टले साथ दिनु पऱ्यो, सामान आउँदा 3-4 महिना, इन्स्टलेसन 1 महिना, 12-14 तलाको घर हुन्छ। अनि सबै त्यहाँ मोटरसाइकल पस्यो, साइकलको लागि अलग्ग, गाडी गएपछि सडकमा पार्किङ हुन्छ। त्यो गरे बापत सबै टुङ्गो लगाएपछि 8 अरब नाफा हुन्छ। 60 भन्दा बेसी इन्स्टलेसन गएपछि 1 खरब पैसा उत्पादन गर्छु।
पार्किङ गर्छ त्यही घरमा।
पार्किङ मात्रै होइन, मेरो त म त व्यावसायिक मान्छे नि, I'm from a corporate world. 1 खरब पैसा हुन्छ हाम्रो कोषमा। यस्ता सपना धेरै छन्। अनि दाँत नभएका बुढाबुढी यो उपत्यकामा 40,000 छन्, 40,000। उहाँहरूले दाँत हाल्न आउनु भन्ने। यो सरकारले 3,000 दिएछ, पैसा थाप्छन्। छोरा नातिलाई आफूले मासु खाने भन्छ, मासु पाक्न थालेपछि रुन्छन्, किनभने छोरा नातिले त पग्ला मासु खाँदैन नि, भुटिदिन्छन् क्या। छोरा नातिले खाएको आँसु चुहाउँछन् एक्लै। त्यो मेरो बुवा आमाको सेवार्थ चाहिँ दाँत हाल्ने अभियान चलाउनु परेन। मैले भर्खर अहिले 15 मिनट अगाडि डाक्टर सुशील कोइराला, ग्लोबको यो वर्ल्डको नम्बर 1 सबैले भन्छन्, यो ग्लोबल एउटा जर्नल निस्किन्छ के कस्मेटिक डेन्टिस्ट्री, त्यसको chief editor he is my good friend, उहाँसँग सल्लाह गरेर आएको। 40,000लाई हामी 6 महिनामा, if not 1 वर्षमा दाँत हाल्ने, आशीर्वाद थाप्ने,
सबै बुढाबुढीले क्या राम्रो काम गरिदियो भनेर आशीर्वाद दिन्छन् है।
आशीर्वाद दिन्छ।
पनि एउटा तपाईँको अलि यो चाहिँ अलिक तपाईँलाई म अलिक पुरानो ठाउँमा फर्काएँ, पढ्नुहोस् न तपाईँ मेरो कुरा सुन्नु सुन्नुहुन्छ, रत्नपार्कको कुरा गर्दैछु कि म, होइन जामकै हो यो पनि।
यहाँ सुन्नु, यहाँ सुन्नु, तपाईँ यो बानेश्वरमा तपाईँ जामको कुरा उठाउनु भयो नि, यहाँ सुन्नु न, यो ओभरहेड ब्रिज छ नि, overhead bridge, you have to listen.
तपाईँले के भन्नु भने यो
अहिले 8-10 वटा मसँग डिजाइन छ, त्यसमा डिजाइन छ।
ओभरहेड ब्रिजको
त्यहाँ यो बानेश्वरकोमा त्यहाँ चाहिँ 70वटा पसल आउँछ, 20 लाख रुपियाँ त्यहाँ अग्रिम पैसा दिन्छ, 14 करोड रुपियाँ हो, 14 करोडले चाहिँ साह्रै राम्रो हुन्छ। त्यहाँ 8-8 जना चढ्ने लिफ्ट 4 कुनामा हुन्छ, त्यहाँ माथि के टोइलेट हुन्छ क्या, अनि प्याड चेन्ज गर्ने क्या महिलाहरूको। त्यहाँ गएपछि 24 घन्टा हुन्छ त्यहाँ अपाङ्ग कसरी चढ्ने भनेको, यो कस्तो मैले अनुचित काम गरेँ भनेको, मैले यस्तो राख्न मिल्छ थाहा भएन, बुद्धि भएन म मेरो त्यो बेला मेयर भएको बेला, त्यो बुढाबुढी कसरी चल्छन् भनेको, कस्तो मैले अनुचित काम गरेँ क्या। अब फिर्ता लिनु पनि सकिएन नि, मेयर सकिए के को फिर्ता लिनु। आज यो
अहिलेको मेयर हुनुहुन्छ उहाँलाई भन्नु मिल्दैन तपाईँले,
नभन्ने, उहाँ सुन्नुहुन्न,
तपाईँको कुरा नि सुन्नुहुन्न।
नभन्ने सक्यो, नभन्ने पुरा हुन्छ क्या। अब भनेको कुरा गरिदिएपछि पुरा हुन्छ नि। त्यो भन्नु अहिले he's in Canada, one great person, देश छोडेर गएको छ। मैले 1 वर्ष अगाडि उहाँसँग मिटिङ गरेँ, 1 वर्ष होइन, यो मन्त्रीबाट घोक्र्याउनु भन्दा अलिक अगाडि
अलि अगाडि
उहाँसँग यो काठमाडौँ उपत्यकाको चाहिँ ट्राफिक इन्टरसेक्सन इम्प्रुभमेन्टको सबै कुरा छ। उहाँले भनेको 1 अरब 25 करोड रुपियाँ देऊ केशव, म 2 अरब दिउँला। 6 महिनामा यो सबै ट्राफिक हुन्छ नि, त्यहाँ कोही ट्राफिक प्रहरी उभिनु पर्दैन, जेरो जेरो।
यो ट्राफिक जाम जिरो।
त्यहाँ कोही ट्राफिक प्रहरी बिचरा यस्तो धुलोमा उहाँले किन यो सेवार्थ काम गरिदिएको, मलाई यस्तो कुरा मास्क लाउनु पर्ने, सिटी मास्क लगाएकै सिटी फुक्ने, मास्क यस्तो खोले सिटी फुक्दाखेरि यहाँ फुक्दाखेरि यहाँबाट गएको त्यो धुलो यो फुक्सोभरि कति जम्मा भएको होला। उहाँले हामीले अपराध गरिरहेछौँ क्या, ट्राफिक प्रहरी उप कति अन्याय भएछ, दिनभरि हात हल्ला छ हल्ला छ, अझ गाली गरेर जान्छन् क्या। हाम्रो अब गाडी रोक्यो के भयो अब होइन, मान्छे पनि तनाव होला होइन, धुलो खाइरहेछ। त्यसैले हो ट्राफिक प्रहरी कहीँ हुँदैन, लाइटले छुप छुप गाइड गरेर हुन्छ।
अहिले स्मार्ट के अरे भन्छ लाइटको कुरा आइरहेछ नि,
अहिले त के को स्मार्ट भनेको हिजो पनि भने क्या, मुखसुख धोएको छैन, ब्रस पनि गरेको छैन, यो सरलाई ब्रस गराउनु पर्दैन, ब्रस पनि नगराउने, मुख पनि नलाउने, अनि स्मार्ट भन्ने, यो
पुरा म्याग्नेटिक रे, स्मार्ट बोर्ड ट्राफिक लाइट,
स्मार्ट होइन, होइन, don't use this smart.
this is not so smart.
सामान्य गरिआएको कुरा गरिदिने, के को स्मार्ट भन्ने।
त्यो मैले तपाईँलाई फेरि त्यो पुरानो बस पार्कको सन्दर्भमा तपाईँले एउटा सम्बोधन गर्नुभएको थियो अलि अगाडिको कुरा, यो 5 वर्ष पढ्नुहोस् न, त्यहाँ समाधान छ त्यहाँ, समस्या छ त्यहाँ, समस्या छ त्यहाँ।
त्यो सक्यो सक्यो, त्यो सक्यो। अब जुलुस आउँछ, त्यहाँ जुलुस आउँछ।
तपाईँ 70 तला माथिबाट हेर्दा हेर्नुहोस् त कस्तो देखिन्छ काठमाडौँ भनेर तपाईँको सम्बोधनबाट म पनि बडा रोमाञ्चित भएको थिएँ।
यहाँ सुन्नु, यहाँ होइन, त्यो अहिले चाहिँ एउटा मान्छे होइन, त्यसको ब्याङ्क्रप्ट ब्ल्याकलिस्टेड मान्छेले मेरो भनेर दाबी गरेको, बजारबाट पैसा this be stop सरकार बनेपछि it will stop. त्यो खारेज गर्नुपर्छ, मेयर कहाँ जुलुस जान्छ क्या। एक वर्ष 1.5 वर्षमा बनाउने, 7 वर्ष उही भोग गर्ने, फटाहरू जत्था बस्ने, रक्सी खाने, अनि यसले कन्टिन्यू गर्ने, सही गर्ने। I am not going to tolerate. मेयरले घेराउमा पारिन्छ, खारेज गराइन्छ। मेयरसँग के के महानगरपालिका भयो दाबी गर्नु जाउँ न, दिने नदिने मेयरको कुरा भयो। महानगरपालिका विद्या सुन्दर गर्ने नि। यो ठाउँमा एउटा चिल्ड्रेन बच्चाहरूको लागि 12-15को
अब त्यो भ्यू टावर चाहिएन होला हामीलाई,
don't say view tower, पहाडमा बसेर के भ्यू टावर रे, टुप्पी हाल्ने, के टुप्पी हाल्ने?
के हो त?
What I'm using this word, यो नानीहरूको लागि चिल्ड्रेनहरूको प्यालेस हुन्छ, चिल्ड्रेनहरूको दरबार, सब चिल्ड्रेन आउने, नाच्ने गाउने, हाफ मलमा चौथाइ मलमा आइसक्रिम खाने, पुतलीसँग खेल्ने, अरू गर्ने, म्युजिक सुन्ने, अरू गर्ने, कविता रच्ने, आफू आफू नाच्ने होइन, यस्तो डान्स गर्ने हो कि के गर्ने? देशभरको नानीहरू आउने, नानीहरूको समर्पण।
अनि त्यो नानीहरूको लागि त्यो चाहिँ। अनि रानी पोखरी,
रानीपोखरी मेयरले जिम्मा लिएछ नि, गर्दै दिउँ न, गर्दै दिउँ न।
धरहरा
धर्ममा होइन, अब प्रधानमन्त्री लागेको छ, त्यसरी टिप्पणी गर्दिनँ। I have मसँग अलिक डिफ्रेन्ट ओपिनियन छ, अलिक भेरी डिफ्रेन्ट। एउटा कुरा भनौँ, मेलम्ची आउँछ कि आउँदैन थाहा छैन मलाई।
भन्नुहोस्।
मैले चाहिँ प्रधानमन्त्रीलाई आग्रह गरौँला, सम्मान्य प्रधानमन्त्री, उहाँ जतिको दिव्यता भएको मान्छे कम छ। यो पहिला चाहिँ स्काउट भएको जग्गा छ नि, त्यसको वरिपरि यो अर्को खानी विभाग छ नि, त्यो पहिला पोखरी हो क्या। बुढानीलकण्ठबाट पानी आउने अनि च्यानल मिलाएर काठमाडौँको सबै ठाउँमा, दक्षिणमा होइन उत्तरी भागमा पानी पठाउने क्या, सुन्धारासम्म त्यहीँ पानी राख्ने, खन्याउने, दिनको 10 करोड 20 करोड
लैनचौरको कुरा गर्दै हुनुहुन्छ तपाईँ, स्काउटको जमिन भएको ठाउँ,
या। त्यसपछि पुरानो च्यानलमा पानी ल्याएपछि सुन्धारामा पानी आउँछ, सुन जस्तै मोती जस्तै। It take time. मेरो विचारमा च्यानल मिलाउनु पऱ्यो है, च्यानलको बाटो कहाँ छ?
त्यहाँ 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 पोखरी नै बन्न दिने त्यो लैनचौरलाई।
10 वर्ष अहिले स्काउट
अहिले त पुरै त्यो त अर्को
फिनिस। म स्काउटलाई अलि कहीँ राखौँ
स्काउटवालाहरू रिसाउँछन् नि,
रिसाउनु हुन्न। स्काउट जस्तो पवित्रकारी कल्याणकारी संस्थाले त नमन गर्नुहुन्छ नि, यस्तो राम्रो
समाजसेवा गर्न खोजेको केशव स्थापितले गर्न दिएनन् भन्ने अर्थ लाग्छ नि।
लाग्दैन, लाग्दैन। उहाँहरू जस्तो महान आत्मा भएर न स्काउटमा जानुहुन्छ। त्यसो भए लैनचौर यो एउटा पोखरी बन्छ नि, फेरि चरा फर्किन्छ क्या, बच्चा कोरल्न, त्यो माइग्रेटेड बर्ड्स आउँछ नि। अनि हामी त्यहाँनिर साँझ झिलिझिली भएपछि नि, अनि युवा युवती गएर साँझ त्यहाँ घुम्दा वाह, काठमाडौँ डान्सिङ।
तिनकुने, कोटेश्वर तिनकुने,
मैले अलि बोल्न मिलेको छैन जस्तो लाग्छ। तिनकुनेमा मैले प्रस्ताव अन्डरग्राउन्ड, अनि यो के भन्छ त्यहाँको खोलाको छेउबाट मैले सुरुङको मसँग डिजाइन छ क्या।
त्यो तपाईँले त्यो मञ्जुश्रीको
नो नो या या या
हो, त्यो तपाईँको पालामा हो नि, त्यो मञ्जुश्रीको चाहिँ एउटा मूर्ति राखेर चाहिँ त्यो पार्क
ए तपाईँ समय खेरपाल लिन्छ, लिसन टु मी। त्यहाँबाट सुरुङहरू डिजाइन भएको छ है, अनि त्यहाँ पानीहरूको के के हामी सोचेको छौँ होइन, how we are going to, त्यसमा अलिक डिस्कस गर्नु पर्ला। मनुष्य अहिले बुद्ध हुनु, बुद्ध बसेको छ, चिनियाहरू यत्रो आज हेर्छ, लाटो बुद्ध जस्तो वहाँ परेर आएको टुरिस्ट पनि त्यहीँबाट फर्किन्छ क्या, के के गरौँ भन्ने यहाँ बुद्ध भन्छ नि। नो, मञ्जुश्रीको खड्ग लिइरहेको, चमचम गरिरहेको, यस्तो ताक्या होला नि मैले अनुमान गरेको। अर्निकोको सन्तानहरू हामी अर्निकोका पुर्खासँग बसेर छलफल गर्छौँ नि, मलाई थाहा छ कहाँ अर्निको, वेयर he is from. हामी बस्छौँ, यो ढुङ्गा जस्तो होला नि त्यहाँ बसिरहेको। अनि आउँदाखेरि चाइनिजले सोध्छ नि, who is this very sexy guy भन्छ नि, oh this from mainland China, oh good भने you have to पैसा चढाउनु पर्छ भन्नु पऱ्यो नि। अनि धुप बाल चढाउनु पर्छ, पैसा चढाउनु छ नि, के सय ढुवाङ पैसा उठाउँ, 100 ढुवाङ यताबाट गयो भने त एक्सिडेन्ट हुन्छ नि। त्यसरी मैले तल माथि सुरुङ भनेको छु क्या।
भन्नुभयो, तर त्यो नै हेर्नुहोस् न, अलपत्र परेर भयो। अहिले त्यो गाडी सिक्ने ठाउँ भएछ त्यो त।
यसो गरौँ न, गरियो भने त दुखेसो किन गर्ने भनेको नयाँ कुरा पो हेर्ने।
त्यो बिचराहरूले न मुआब्जा पाएका छन् न त्यहाँ केही बनेको छ।
अनि 6जनाले पाएको छैन, त्यहाँभित्र तल चाहिँ सपिङ कम्प्लेक्स बनाउने, मलाई एक रुपियाँ पनि दिइन्न
त्यसको त अलिकति त तपाईँलाई पनि दोष लाग्छ नि, डोजर लगाइदिने के पनि नगरिदिने।
छैन। मैले होइन, मैले गरेन, मलाई छुनै दिएन। माइती भएर तोडेपछि यो पनि तोड्ला भनेर त्यस बेला सरकारले यो केशवलाई काम गरिदिने सबै कुरा उसलाई गर्न नदिने भयो नि। त्यसैले त्यो तल चाहिँ केही सपिङ कम्प्लेक्स हुन्छ, के भन्छ ड्युटी फ्री, ड्युटी फ्री। यहाँ 6 आना जग्गा पऱ्यो भने तलको 6 आना ल्यायो भने मैले भइहाल्यो नि। 6 आनामा चाहिँ महिनाको 8 लाख रुपियाँ 6 लाख रुपियाँ चाहिँ भाडा उठाउनु पाएपछि त्यहाँको पराजुलीले कल्याण हुँदैन।
यी सबै कुरा त हामीले काठमाडौँलाई केन्द्रित गरेर गऱ्यौँ। तपाईँ त प्रदेशको सांसद, हेटौँडालाई के गर्नुहुन्छ नि?
अहिले होइन, यहाँ सुन्नुहोस्, मैले अहिले काभ्रेको इस्यु उठाएको थिएँ नि, होइन यहाँ सुन्नु, होइन यहाँ सुन्नु, मैले काभ्रे हुनुपर्छ भन्नु क्या, मेरो साह्रै योग्यतम संसारकै एउटा टेक्निकल टिमले मलाई भनेको क्या, एक्सपर्टले अस्ति ड्रोन उडाउनु गएको, मलाई भने त युवा, उनीहरूको भाषामा युवा on the wrong path.
राजधानी त त्यही पऱ्यो फेरि, होइन? प्रदेशको राजधानी त हेटौँडै पऱ्यो नि, होइन?
मैले किन भने क्या, उहाँले के भन्छ, काभ्रेले बनाएपछि त देशभरको मान्छे त्यहाँ आउँछ नि 50-60 लाख, उनीहरूले हग्यो भने के हुन्छ भने क्या, उनीहरू त काठमाडौँ आउँछ घुम्न, हग्यो भने के हुन्छ, टोइलेट छ छैन, पेसाब गऱ्यो भने के हुन्छ, फोहोर फ्याँक्यो भने के हुन्छ। त्यसपछि मैले आइसकेँ सरी सरी भने क्या।
त्यो टोयलेट त काठमाडौँमा पनि कहाँ छ र सार्वजनिक शौचालय?
त्यसैले त मैले भनेको उहाँले के भन्यो भने त्यसपछि उनीहरू चाहिँ होइन सास फेर्छ नि, त्यो सासले पनि तातो सासले यहाँको टेम्परेचर बढ्छ, हामी जिस्केर कुरा गर्नु। त्यसपछि मैले भने हेटौँडादेखि रत्ननगरसम्म यता वरिकल गजुरीभन्दा के भन्छन्, गजुरीको नजिकबाट त्यहाँबाट एउटा चेपाङ मार्ग गएछ नि, त्यो लगभग 30-40 लाख भनेको छ त्यो सेटेलाइट देख्ने, मलाई आरो नो the calculation. त्यो ठाउँमा राजधानी हुन्छ है भूभागमा, त्यहाँ जीवजन्तुको म्यानेजमेन्ट, त्यहाँ पुतलीको म्यानेजमेन्ट, त्यहाँको वनको म्यानेजमेन्ट, त्यहाँ पान्डा छ भन्ने मलाई थाहा छैन, पान्डाको म्यानेजमेन्ट, त्यहाँ डक्टरहरूको हजारौँ दसौँ हजारौँ डक्टरहरूको वर्ल्ड सेन्टर, त्यहाँको झरनाको म्यानेजमेन्ट, त्यो खोला छेउमा चाहिँ नयाँ बस्ती 100 मिटरको चाहिँ
हेटौँडामा चाहिँ हुँदैन।
हेटौँडा भन्ने कन्जुस भयो भनेको कसरी हेटौँडा भनेको, हेटौँडा नारायण चितवन यता चाहिँ धादिङ सबै नै हुनु पऱ्यो।
धादिङ
हेटौँडामा मेरो मुख्यमन्त्रीको चित्त हेर्नुहोस् न, हेटौँडा मकवानपुर भन्नुहुन्न क्या, यस्तो चित्त यति मरिचमान भएर अनि देशको नेतृत्व हुन्छ। त्यसैले त उहाँले छोडिदियो बाबा छोडिदियो भनेर मैले रिक्वेस्ट गरेँ, भएन क्या। अब
चित्त अलिक ठुलो गर्नु पर्यो,
ठुलो भएर पुग्छ यो देशलाई यसरी अँगालो मार्ने चित्त भएन क्या यो।
अलि भिजनरी चाहियो, होइन?
अरूलाई के दोष लाउने भनेको उहाँको हार्टको पेसेन्ट छ, तपाईँ भिजनरी छैन भनेर मैले भन्दा उहाँको चित्त दुख्छ क्या, सङ्केतले पनि भन्नु हुँदैन,
तपाईँ चाहिँ भिजनरी नै हो।
त्यसो भन्छन्।
चस्मा पनि लाउनु थाल्नुभएछ, अब त नजिकको लाउनु चाहिँ टाढाको लाउनुहुन्छ।
टाढा हेर्नु पर्दैन, नजिकै लाउँछ। More issues, is more issues.
अब त्यसपछि हेटौँडा मकवानपुर राजधानी होइन प्रदेश 3 को
नयाँ नामकरण, नयाँ
नामाकरण के गर्ने?
नाम एउटामा उहिले सर्वसम्मति हुन्छ, अचम्मको नाम हुन्छ क्या, भन्न मिलेन होइन।
जस्तो भन्नुहोस् न,
नयाँ मन्त्री परिषद गठन भएको दिउँसो भयो भने साँझ
नाम आउँछ।
छलफल चलाउनु पर्यो नि।
नयाँ मन्त्री परिषद कहिले गठन हुन्छ?
शुक्रबारसम्ममा 1 बजे
तपाईँ हस्ताक्षर गर्दै हिँड्नु भएको छ अरे,
यो नपुर्याइदिनु न, यो सबै उहाँ यो प्रसारण भएर मेरो मुख्यमन्त्रीका उहाँको नजिकका मान्छे कति पीडा हुन्छ भनेको यस्तो भन्न मिल्दैन।
तर तपाईँलाई पार्टी अध्यक्ष केपी ओलीले एकल फोन गरेर केशवजी के भएर यो भन्ने बित्तिकै त फेरि सामसुम सुनसान
केपी जतिको भिजनरी यहाँ त्यहाँ के भइरहेछ उहाँलाई खबर हुन्छ, यहाँ खबर राख्नुहुन्छ, उहाँको सिस्टमले त्यो छ नि, त्यसैले यति बोल्नुहुन्छ,
यति बोल्नुहुन्छ नि,
बोल्नुहुन्न, थोरै बोल्नुहुन्छ, सठिक बोल्नुहुन्छ नि।
1 घन्टा 56 मिनट बोल्नुहुन्छ एक एउटै भाषण।
होइन उहाँले त यहाँ हाम्रो प्रदेशमा आएर त 2 घन्टा बोल्नुभयो, तर निर्देशन दिनुभयो क्या।
बोल्न मिल्छ प्रधानमन्त्री तपाईँको प्रदेशमा आएर,
कसले बोल्ने त? उहाँको वरिपरि पार्टीका मान्छेले कोहीले नबोल्ने?
संसदमा आएर उहाँलाई
उहाँलाई त कति बाध्यकारी पुर्यायो भने कुनै पनि इस्युमा नबोल्ने, मेयरले नबोल्ने, अरूले नबोल्ने, प्रदेशको प्रमुखले के भन्छ चिफ मिनिस्टर नबोल्ने, अरू नबोल्ने, पार्टीका मान्छे बोले पनि अहिले ठाउँ खाली गर केपी ओली भनेर बोल्ने, एक्लै पार्ने। कस्तो एक्लै? उहाँ विदेशको यहाँको गुठीको इस्युमा उहाँ आएपछि मात्र बोल्नु पर्ने, कोही मेयरले बोल्नु पर्दैन, मुख्यमन्त्रीले बोल्नु पर्ने, पार्टीका मान्छेले बोल्नु पर्दैन।
तपाईँ बोल्दा पनि हुन्थ्यो नि।
उहाँले बोल्नु भनेन।
त्यत्रा मान्छे माइती घरमा आयो हेर्नुहोस् त, जहाँ चाहिँ
त्यसैले पहिला मार खाइयो नि, अनि हामीले भित्रभित्र मार नखाने, भोलि 1 लाख मान्छे गयो नि, अनि प्रहरीले त यो के भन्छ पानी खुवाउन आयो नि, यो जनबल हो क्या।
त्यो दिन त हो, अघिल्लो दिन त पानीको फोहोर हानेर ढालिदियो नि।
पिटाइ खाएको छ, हात भाँचिएछ, नगरेको हुन्थ्यो होला नि।
सरकारलाई गुठी भने के हो भन्ने कुरा पनि थाहा रहन्छ। त्यो चाहिँ नि एक किसिमको कम्युन हो कि एक किसिमको सामन्तवादको अवशेष हो भन्ने कुरा पनि थाहा रहन्छ।
त्यो गोकुलजी छ नि,
सामन्ती संस्था
गोकुलजीले बोल्दा अलिक कठोर बोल्नुहुन्छ क्या, त्यसो नबोले हुन्थ्यो क्या। उहाँको व्यक्तित्व छ नि गोकुल, स्खलन भएर अहिले यहाँ धरातलमा आएछ, नबोले हुन्थ्यो नि। बुझ्नु सुझ्नु अब प्याट प्याट बोल्ने, त्यो पनि मुख बिगारेर बोल्ने, बङ्ग्याएर बोल्ने, होच्याएर बोल्ने, यसो गरेर बोल्ने, सामन्तवाद उनीहरूले खोज्ने यार। यो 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 उपत्यकाको मान्छेमा उहाँले यस्तो गरेको कारण यहाँ यस्तो पीडा भएको छ नि,
मुटुमा एक चसक्कै पार्यो
त्यसरी नै मान्छेहरू आयो नि लाखौँ, मुख्यमन्त्रीले लाख आयो नि।
आएर त्यो विधेयक फिर्ता भएर पुग्दैन, खारेज हुनुपर्छ भनेको मैले अस्ति जाँदै थिएँ असनमा यत्रो तुल टाँगेको रहेछ भोटाइटीदेखि बिचमा।
अब सरकारले सोच्ने हो, मान्छे लाखौँको आग्रह भएपछि सोच्ने हो, होइन? त्यो अर्को केही इस्यु छ भने रेज गरौँ न,
त्यो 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 सरकारलाई जुन छ नि, जुन कुरामा अघि बढ्यो फेरि पछि हट्नुपर्ने भने यो सरकार बलियो कि कमजोर?
यस्तो नजाउँ भनेको। खोलाको कुरा गरौँ न, कसरी सफा गर्ने, हरियाली कसरी प्रवर्धन गर्ने। तपाईँले उठाएको 8वटा इस्यु, म त 101 इस्युमा बोल्छु भनेर आएको, तपाईँ अल्मलाउँदै हुन्छ क्या मलाई।
तपाईँ सरकार परिवर्तन गर्छु त्यसपछि सारा कुरा गर्छु भन्नु मेरो मुखै बन्द भइहाल्यो।
मैले यो नेसनल ट्रेडिङ लिमिटेडको जग्गा, यता गद्दीरत्न शाक्यको जग्गा, त्यसपछि 50 रोपनी जति यो यथार्थ संस्थानको खारेज भएको त्यसको जग्गा, महानगरपालिकाको जग्गा मैले लिइदिएको, त्यसको छेउमा किनेको जग्गा यता 200 रोपनी छ, 7वटा चोक बनाउने, 10-10 रोपनी खालि। यो नेपाल प्रहरीले चाहिँ अलिकति जग्गा भनेको छ, 10 रोपनी गर्ने, 7वटा चोक मानौँ न, त्यो हाम्रो पुरै आर्किटेक्चर कुमारी घर बनाउने गजब बनायो। एक तला बेचियो 2000 पसल, अर्को तल्ला 2000 पसल, 4 तलामा 8000 पसल हुन्छ, 2 करोड बेचिदिन्छु। 8000 पसललाई 2000ले घुम्दा कति पैसा हो? यहाँ हार्डवेयर भनेर यहाँ पनि फुट्याएको कुरा बाहिर ल्याउने, त्यही गाडी रोकेर सपिङ गर्ने ढोक, गाडी चाहिँ झिकाउने, मालिक बन्ने, ठुला सोरुम। अनि बाटोमा नदिने पैसा हो, उहाँहरूको गाडी कुदाउने होइन, सो त्यो सोरुम त्यहाँ हुन्छ, नभए बन्द हुन्छ, जुलुस आउँछ। माज्दा टोयोटा त्यहाँ आउनु पऱ्यो नि, एक ठाउँमा एक तलामा गाडी सोरुम हुन्छ, they have to purchase that space. 10 crore किन्ने कि 20 करोड किन्ने, नभए बन्द। अनि खरब पैसा कति आउँछ? अनि यो पैसा हामीलाई, यो मान्छेलाई यो सार्की दमाई फलानो यो हुने हो, अनि हुन्छ सार्की उत्थान कोष, दमाई उत्थान कोष। अनि मेरो प्रधानमन्त्रीले बनिएको समाजवाद, एक वर्ष मान्छे चाहिँ काम गर्दा बाजागाजा लिने, सफाइ गरिरहेको बेला, यहाँ सुन्नुहोस्, सफाइ गरिरहेको बेला यस्तो मुहार होइन, डान्सिङ मुडमा
अनि आउँछ यस्तो त होइन मुसुक्क होइन।
तपाईँ बारीमा काम गरिरहेछ, सङ्गीत सुन्दै
अनि तपाईँ यस्तो भिजनरी मान्छेले प्रधानमन्त्रीले आउनुहोस् केशवजी मलाई सल्लाह दिनु पर्यो भन्नु न।
उहाँहरू मलाई आन्द्रा गाँसेको भए आन्द्राले, ठुलो आन्द्राले चाहिँ सल्लाह दिन्छ। उहाँलाई काम गर्दा नपचेको कुरो सानो आन्द्रा लामो हुन्छ नि, समय लगेर चपाइदिने। उहाँले देखेको भिजनमा मैले सहयोग पुर्याउने।
मैले उहाँलाई एक कल फोन गरिनँ, मैले एउटा विशेष पठाइनँ, मैले भेटघाटमा गरिनँ, किनभने म अहिले यसो गएर उहाँसँग सल्लाह पछि केपी ओलीले सरकार ढाल्यो भन्ने आरोप उहाँलाई दिने, मैले बोक्ने, त्यस मी यो खराब हो, यो सरकार चलेन। हाम्रो बजेटको ठुलो हिस्सा त पुँजीगत खर्च हो नि, 12% खर्च गर्ने, अन्तर्राष्ट्रिय बेइज्जती गर्ने, कस्तो यो भन्ने सरकार चलाएको छ। अनि मेरो अर्थमन्त्री के भन्छ भने भैँसी आलो भैँसी भनेको सुन के के हो भन्छ। अब यो ऋग्वेदको एउटा अर्थ र अर्थको अर्थको कुरा गरेर बजेट बनाएर हिँड्ने नो। हामीले एउटा यज्ञ गर्ने, सबै सांसदहरू जनता बसेर यसलाई पाना पाना च्यातेर स्वाहा भन्ने, फेरि देश बनाउँछु स्वाहा, समाजवाद निर्माण स्वाहा, केपी ओली महान केपी ओलीको सपना माथि पुर्याउने, ताली बजाएर ल यो कर्म गर्नको लागि स्वाहा। एक दिन लगाएर कति 200-300 200 जति पेज छ नि, सब मान्छे हार्मोनियम बजाउने, अरू गर्ने, झ्याम्टा बज्ने, नाच्ने,
तर बजेटको किताब चाहिँ च्यात्ने,
च्यात्ने, फ्याँक्ने, नयाँ बजेट ल्याउने।
नयाँ बजेट ल्याउने।
मेरो विचारमा त्यो 6 खरबभन्दा कम हुँदैन,
त्यो पहिले मुख्यमन्त्रीजीलाई सल्लाह दिए भए हुन्थ्यो नि।
मान्नुहुन्न। मैले फोन गरेको एउटा अनुप भन्ने छ क्या, उहाँको के भन्छ सहयोगी छ, उहाँ नुहाउँदै हुनुहुन्छ भन्छन्। म आएपछि फोन गरेर हुन्थ्यो नि, आफ्टर 2 hours I ring him, उहाँ के भन्छन्, आफ्टर 3 hours भेट्नै पर्ने हो भनेर सोध्छन्। अब
त्यो यस्तो होला नि त, तपाईँले भेटेपछि गाली गर्नु हुँदो रहेछ उहाँलाई। अनि
मैले कहिले गाली, तपाईँ मेरो आवाज सुन्नुहोस् न,
त्यो अहिले त मसिनो बोल्नु भएको छ, तर अस्ति क्याबिनेटमा त उहाँलाई तपाईँले हप्काइदिनु भएछ। त्यसपछि आएर प्रधानमन्त्री केपी ओलीलाई उहाँले केशवजीलाई त म टोलरेट गर्न सक्दिनँ, तपाईँले हटाइदिनु पर्यो।
के हो कि म भएको के भने म चाइना जानुपर्ने होइन, उहाँले मलाई 4-5 घन्टा अल्मल्नु भयो, म चाइना जानुपर्ने, भिसा लिनुपर्ने, उहाँले बस्ने बस्ने होइन, मुख्यमन्त्री भनेपछि बस्ने होइन। त्यो यो बेला उहाँले हो भन्यो क्या, ल के छ बोल्ने भनेपछि क्याबिनेट बैठक छ। मैले भने कमरेड यो मेरो 11-12 अरबको चाहिँ यो के भन्छ टेन्डर भन्ने डकुमेन्ट भयो, अरू गर्दा अचानक 50 अरब पनि भयो, तर यो मध्ये चाहिँ 1 अरब 16 करोडको चाहिँ टेन्डरमा जान्छ अहिले, किनभने थप डकुमेन्ट चाहियो, त्यसैले यसमा चाहिँ अनुमोदन चाहियो। उहाँले this is 0% भनेको मैले हाँसेर के हो 0% बुझ्नुहोस्, अब जेरो भनिदिने, मलाई थप पैसा मागिदिनु पऱ्यो भने क्या, मैले 0% यस्तो होइन भने मैले चाहिँ अनि बिलगेट्ससँग हात मिलाउनु जाने, म चाहिँ बिलगेट्सको फाउन्डेसनको काम जाने, बिलगेट्ससँग हात मिलाउने हो, को मुख्यमन्त्री हो भने तपाईँ हेप्दै हुनुहुन्छ मुख्यमन्त्री, कस्तो हेप्नुहुन्छ यो भुत्रो यस्तो नि कुरा गर्ने भने, ए मैले यति यस्तै गरेर भुत्रो नि कुरा गर्ने, हाम्रो नेवारमा भुत्रो के हो र, के हो भुत्रो भन्छ नि, यति भनेको कहाँ ल भन्यो। अनि अरूले साथीहरूले यसो भने उठेपछि उहाँले यसो गर्नु पाएँ यसो गर्नु भयो, अरूले नमस्कार गरेर आएँ। अनि भोलिपल्ट खुस्क्यो भन्यो, त्यो गर्नु राजीनामा हुन्थ्यो नि, जे गरे पनि हुन्थ्यो नि, सल्लाहले हुन्थ्यो नि, सार्वजनिक बेइज्जती गर्नुपर्छ गरे हो क्या।
तपाईँलाई
अरूले भन्यो, अरू धेरैले
त्यसको बदला दिँदै हुनुहुन्छ तपाईँ अहिले फेरि उहाँलाई
म बुद्धिज्म प्र्याक्टिस गर्ने कहाँ बदला हुन्छ,
हस्ताक्षर गरेर मुख्यमन्त्री हटाइदिनु भनेपछि त
साथीहरू गर्दै हुनुहुन्थ्यो नि,
त्यसमा तपाईँको अग्रणी भूमिका।
अगाडि नै छैन, यस्तो अगुवाई गर्दैन, साथीहरू गर्दैछन्, आँखामा आँसु पालेर गर्दैछन् क्या, यो बाटो चलेन। अस्तिको बजेटमा हेर्नुहोस्, केही मन्त्रीले आफूमा 3-3 अरब राख्ने, अरू केही जिल्लामा त केही करोड पनि छैन, सबैको आँखामा आँसु छ क्या, त्यसको यो आँसुको मूल्य तिर्नुपर्छ क्या उहाँहरूले। यस्तो नै गर्नु पाइन्छ यो मुलुकमा, गर्नै पाइँदैन नि। मलाई कस्तो बोल्न अप्ठ्यारो भइरहेछ, अब के भन्ने, यो बोल्दाखेरि उहाँलाई चित्त दुख्छ कि ज्येष्ठ नागरिक,
त्यही भएर मसिनो बोलिराख्नु भएको छ तपाईँ।
मेरो बोलाइ यस्तै हो,
तपाईँलाई धेरै धन्यवाद।
प्लिज।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। आज हामीले प्रदेश 3 को सांसद केशव स्थापितसँग कुराकानी गरेका थियौँ। उहाँ पूर्व मेयर पनि हुनुहुन्थ्यो काठमाडौँ महानगरपालिकाको, निकै चर्चित व्यक्तित्व। उहाँसँगको कुराकानी यति नै। यस्तो च्याटबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।